धरान आदर्श कलेजका प्रिन्सिपल लोकेन्द्र श्रेष्ठ हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद रमदूतजी।
एसईको रिजल्टकै विषयमा केन्द्रित गरेर कुरा गरौँ। यसपालिको एसईको रिजल्ट कलेजले स्कुलले कस्तो ल्यायो?
हाम्रो 2081 सालको एसईमा सहभागी हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूको उत्कृष्ट रिजल्ट आएको छ। 100% रिजल्ट छ। त्यसमध्ये 2 जनाको A+, 11 जनाको ए र बाँकीको B+ छ।
कतिजना सहभागी थिए?
हाम्रो टोटल 28 जना थियो।
28 जना सहभागी। गत वर्षको नतिजा र अहिलेको नतिजामा कस्तो अन्तर पाइन्छ?
हाम्रो हरेक वर्ष विगत 15 वर्षदेखि हाम्रो 100% एसईमा रिजल्ट छ। लास्ट इयर पनि 100% रिजल्ट थियो।
यो क्रमशः यही रिजल्ट आइरहेको छ होइन? अब खास गरी यो एसईसी दिएर बसेका विद्यार्थीहरू चाहिँ कस्तो कलेज पढ्ने, कुन विषय रोज्ने, कहाँ जानु भन्ने र पनि अभिभावक र विद्यार्थीलाई नै यो चाहिँ अन्यलताहरू पनि छन् होइन, ठ्याक्कै रिजल्ट आएको छ। अब धरान आदर्श यो कलेजले चाहिँ त्यस्ता विद्यार्थी अभिभावकलाई के सल्लाह दिनुहुन्छ?
यो हाम्रो धरान आदर्श भनेको यो 6 दशकदेखि निरन्तर शिक्षा क्षेत्रमा सेवा दिइरहेको संस्था हो। धरान र यसका आसपासमा रहेको विभिन्न जिल्लाहरूबाट आएर यहाँ अध्ययन अध्यापन गराउनुहुन्छ विद्यार्थीहरूले होइन। अब हाम्रो विशेषता भनेको 10 पछि +2 को लागि हाम्रो म्यानेजमेन्ट र साइन्स संकाय दुइटै संकायमा हाम्रो विभिन्न सब्जेक्टहरू छ। जस्तै म्यानेजमेन्ट संकायमा hotel management, computer science, math होइन, त्यो बिजनेस स्टडी सब्जेक्टहरू छ भने विज्ञान संकायमा हाम्रो तपाईँको बायो र कम्प्युटर ग्रुप गरेर त्यसरी विद्यार्थीहरूलाई हामीले निरन्तर यो 14 वर्षदेखि सेवा दिइरहेको छ।
भनेपछि विद्यार्थीले चाहेको विषय जुन अहिलेको समय सापेक्ष अनुसारको विषय हुन्छ नि, त्यो विषय यहाँ पाइन्छ सबै।
हजुर, अहिलेसम्म नेपाल सरकारले तोकेको र विद्यार्थीको रुचि अनुसारको विषय चाहिँ धरान आदर्श हाम्रो संस्थाले चाहिँ दिइरहेको छ,
दिइराख्नु भएको छ। त्यसो भने विद्यार्थीले यहाँ पढेपछि मेरो भविष्य सुनिश्चित हुन्छ भन्ने त्यस्तो आधार, त्यस्तो चाहिँ तपाईँहरूसँग के भन्न सक्नुहुन्छ?
त्यसको म 1 2 3 एउटा पोइन्टमा भन्छु। जस्तै पहिलो आधार धरान आदर्श नै किन भन्दाखेरि यो सबभन्दा पुरानो शैक्षिक संस्था हो। विगत 6 दशक 58 वर्षदेखि 24 सालदेखि स्थापना भएको स्कुल हामीले सञ्चालन गरिरहेछौँ। 15 वर्षदेखि हामीले पढाइरहेका छौँ। अब यसमा तपाईँको इन्फ्रास्ट्रक्चर पहिलो कुरा त पुरानो विश्वसनीयता भयो। अर्को भनेको भौतिक पूर्वाधार, जहाँ विद्यार्थीहरू बसेर पढ्ने हाम्रो भवन एकदम अहिलेको मापदण्ड अनुसारको छ। जस्तै विज्ञान संकाय बेग्लै र व्यवस्थापन संकाय बेग्लै भवनमा हाम्रो अध्यापन हुन्छ। अर्को इन्फ्रास्ट्रक्चर सँगसँगै के छ भन्दाखेरि यहाँ पढाउने फ्याकल्टिज मेम्बरहरू एकदम एक्सपिरियन्स र रिनाउन्ड हुनुहुन्छ। जस्तै +2मा पढाउनेहरू, विज्ञान संकायमा पढाउने सरहरू मोर देन 10-15 वर्षदेखि अध्ययन अध्यापन गराइरहनु भएको हाम्रो साथीहरू हुनुहुन्छ भनेपछि व्यवस्थापनमा पनि लामो अनुभव भएको साथीहरूले हाम्रो पढाउनुहुन्छ। त्यही भएर यहाँ निर्धक्कका साथ भाइ बहिनीहरू आएर अध्यापन गरिरहनु भएको छ। धरान मात्रै होइन, यसको आसपासको जिल्लाहरूबाट पनि आएर पढेर उहाँहरूले माथिल्लो हायर लेभलमा पढेर विभिन्न क्षेत्रमा काममा पनि निस्किन सक्नुभएको छ। जस्तै साइन्सकै कुरा गर्ने हो भने मेडिकल क्षेत्रमा डक्टरहरू, इन्जिनियरहरू टेक्निकल विषयमा निस्केका छन् भने व्यवस्थापन संकायमा विभिन्न ब्याङ्कमा अहिले ब्याङ्क म्यानेजरहरू, होटल म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने विभिन्न देशहरूमा गएर अहिले त्यहाँको नागरिक भएर होइन राम्रो रोजगार गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। त्यही भएर पहिलो कुरा फिजिकल इन्फ्रास्ट्रक्चर रिनाउन्ड भयो, पुरानो स्कुल भयो। दोस्रो भनेको फ्याकल्टिज मेम्बरहरू एक्सपिरियन्स हुनुहुन्छ, टर्मिनल वाइज एक्जामहरू हुन्छ, विक स्टुडेन्ट्सहरूलाई हामीले कोचिङको व्यवस्था गरेका छौँ भने तेस्रो भनेको चाहिँ अब पठन पाठन सँगसँगै विद्यार्थीमा रहेको इनर ट्यालेन्ट, हिडन ट्यालेन्टहरूलाई प्लेटफर्म दिने मौका दिन्छौँ खेलकुदको माध्यमबाट। कोही क्विज कन्टेस्ट, ओरेटोरी कन्टेस्टमा अब एक्सपर्ट छ भने त्यस्तो हामीले विद्यालयमै इन्टरसेक्सन, इन्टर क्लासहरू हामीले आयोजना गरेर धरान उपमहानगरपालिकाले आयोजना गर्ने विभिन्न नगरपालिका स्तरीय होइन एनपेप्सन, हिसान लगायतको सङ्घ संस्थामा सहभागी गराएर र बेग्ला बेग्लै कोचहरू हामीले राखेर फुटबलको बेग्लै कोच छ भने भलिबल, बास्केटबल, डान्स लगायतको, तेक्वान्दो लगायतको कोचहरू राखेर उनीहरूको इच्छा अनुसार, रुचि अनुसार हामीले नानी बाबुहरूलाई खेलकुदमा पनि तपाईँलाई उनीहरूको स्किल र ट्यालेन्ट सो अप गर्ने मौका पनि दिन्छौँ। चाहिँ विभिन्न एसईई कप भनेर सुरुमा हामीले बास्केटबल पहिलोचोटि नाइट आयोजना गऱ्यौँ। लगभग 40वटा स्कुल धरान र यसको आसपासमा रहेको एसईई एपिएल स्टुडेन्ट्सहरूले आएर एक हप्ता जति आफ्नो खेलकुद गर्नुभयो भने त्यसपछि हामीले लगत्तै फुटसल पनि आयोजना गरेका छौँ र अहिले 12 गतेदेखि भलिबल पनि चलिरहेको छ। अब भोलि फाइनल पनि छ हैन। यही बिचमा रिजल्ट पनि आयो। सम्पूर्ण भाइ बहिनीहरूलाई म कङ्ग्रेचुलेसन धन्यवाद दिन चाहन्छु। 10 वर्षको मेहनतको रिजल्ट सबै राम्रै रिजल्ट आएको छ हैन। र अब एकचोटि हजुरहरू सम्पूर्ण भाइ बहिनीहरू अभिभावक लगायतहरू हाम्रो कलेज भिजिट गरेर अब चाँडै नै हामी इन्ट्रान्स एक्जाम पनि राख्दैछौँ, आएर आफ्नो जिज्ञासाहरू मेट्नु सक्नुहुन्छ र आगामी शैक्षिक यात्रा चाहिँ हामीसित गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
अब नयाँ चाहिँ अभियान चलाउँदा त्यस्ता योजनाहरू के के छ, जस्तो कलेजले के के
अब यस्तो हामीले विभिन्न स्कलरसिप स्किमहरू राखेका छौँ होइन। जस्तै बेसीमा ए प्लस ल्याउने विद्यार्थीहरू लगभग हजारको हाराहारीमा 900 कति नेपालभरिबाट आएको छ भने विभिन्न विद्यालयबाट एकजना दुईजना लगभग हजारको हाराहारीमा जिपिए आएको छ भने ए प्लस ल्याउने स्टुडेन्ट्सहरूलाई हामीले विशेष स्कलरसिप दिएका छौँ। जस्तै उहाँहरूलाई चाहिँ हामीले ल्याब फी जस्तोमा एकोमोडेट गरेका छौँ भने ए प्लस ल्याउने, ए मात्रै ल्याउने विद्यार्थीहरूलाई हामीले टोटल प्याकेजको 50%को व्यवस्था गरेका छौँ भने अब अरू विभिन्न इन्ट्रान्स हुँदैछ अब हाम्रो चाँडै नै, त्यसमा इन्ट्रान्स टपरहरू फर्स्ट सेकेन्ड थर्डहरूलाई इन्ट्रान्स टपलाई हामीले स्कलरसिप दिन्छौँ, कुनै पनि शुल्क लागेन होइन। सेकेन्डलाई हामीले 50% र थर्डलाई 25% दिन्छौँ। त्यो बाहेक कुनै पनि स्कुलबाट स्कुल टपर, जिल्ला टपरहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले त्यो स्किमहरू दिएका छौँ।
क्षमतावान विद्यार्थीहरूलाई
क्षमतावानहरूलाई भयो। त्यो सँगसँगै खेलकुदमा जुन हामीले अघि कुरा गर्यौँ त्यसमा पनि विभिन्न विधामा, स्पोर्ट्सको विधामा उहाँहरू 10 पढ्दाखेरि, स्कुल पढ्दाखेरि विभिन्न आफ्नो रुचिको विषयहरूमा सहभागी भएको, कुनै पनि इभेन्टमा गएर पार्टिसिपेन्ट भएको प्रमाणपत्र भने हामी स्पोर्ट्स स्कलरसिप पनि दिन्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
र सँगसँगै स्कलरसिपमा जस्तै एकल महिलाहरू, जनजातिहरू, निम्नवर्गीयहरूबाट पनि आएको छ र नगरपालिका वडाको सिफारिस छ, त्यो त नेपाल सरकारले पनि तोकेको छ होइन। त्यस्तो सिफारिस आएकोहरूलाई पनि हामीले एकोमोडेट गरेर उहाँहरूलाई उहाँहरूको रुचि अनुसारको विषय पढ्नुको लागि हामीले सहयोग गर्छौँ होइन। अन्तमा तपाईँहरूले यो मौका दिनुभयो हाम्रो कुराहरू राख्नुको लागि त सुरुमा तपाईँहरूलाई धन्यवाद। सँगसँगै सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आफ्नो शैक्षिक यात्रामा तपाईँहरूले सफल हुनुभयो र अब चुज गर्दा चाहिँ तपाईँहरूले यो दुई तिनवटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। पहिले शिक्षण संस्था कस्तो छ, त्यसको हिस्ट्री कस्तो छ र त्यहाँ भएको फ्याकल्टी मेम्बरहरू के के छ र सुविधाहरू कस्तो छ। र हामीले पठन पाठनमा कहिले पनि कन्जुसाइ गर्दैनौँ, निरन्तर शैक्षिक क्यालेन्डर अनुसार हामी चलेका छौँ र परीक्षाहरू रेगुलर रूपमा हुन्छ। विक स्टुडेन्टहरूलाई हामीले सुरुदेखि नै मोनिटरिङ गरेर एक्स्ट्रा क्लास अथवा कोचिङ क्लास त्यस्तो छ भने हामी उनीहरूलाई विशेष अब्जर्भेसन गरेर सुरु गर्छौँ र हरेक टर्मिनल एक्जाम पछाडि हामी प्यारेन्ट्स मिट पनि गर्छौँ ताकि प्यारेन्ट्ससितको सम्बन्ध पनि हामीले सुमधुर जाओस् भन्ने हामी चाहन्छौँ। यो कुराहरूले गरेर चाहिँ धरान आदर्शै पढ्न आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र पासमा पनि हाम्रो थुप्रै विद्यार्थीहरू पढिसकेर मैले अघि पनि भने विभिन्न आफ्नो रुचिको विषयहरूमा उहाँहरू काम पनि गरिरहनु भएको हिसाबले चाहिँ यो धरान आदर्श चाहिँ यो पूर्वकै एउटा उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ र सम्पूर्ण एसईईमा उत्तीर्ण भएको विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि आएर यहाँ भिजिट गरेर यहाँको फिचर्सहरू, सुविधाहरू अवलोकन र बुझेर चाहिँ हाम्रो शैक्षिक यात्रा यो 2 वर्ष हजुरहरूको यहाँ आएर गर्नुहुन्छ भन्ने मैले विशेष आशा।
धन्यवाद।